अङ्कलले अब त्यस्तै अब होइन, त्यस्तै मान्छे हो भने त बिहे गर्न सक्नुहुन्थ्यो नि त। अब उहाँ अब मेरो बुढी छ भनेर बस्नु भएको छ अहिलेसम्म चाहिँ होइन।
बस्नुहुन्छ।
अहिले अङ्कल अवस्था चाहिँ अहिले उहाँ एक्लै हुनुहुन्छ। पहिला हजुरआमा हुनुहुन्थ्यो अस्तितिर होइन, अङ्कलको चाहिँ आमा हुनुहुन्थ्यो। अब उहाँ पनि बित्नुभयो, बितिसक्नुभयो होइन। बितिसकेर अहिले त गाउँमा अङ्कल एक्लै हुनुहुन्छ। अब बिचरा उहाँ पनि टोलाएर बाहिर हिँड्नुहुन्छ, कतिखेर खाना टाइममा पनि छैन होइन, एक्लै भएपछि त। आइदिनुहोस्, आफ्नो छोराहरूको माया लाग्छ भने होइन, म चाहिँ त्यो भन्न चाहन्छु। सकेसम्म हजुर कतै हुनुहुन्छ भने, यो भिडियो हेर्दै हुनुहुन्छ भने, अब तपाईँ बिहे गरे पनि नगरे पनि होइन, बिहे गरेर गए पनि ल गयो, अहिलेको जमानामा जो पनि जान्छ होइन, अब जाने मान्छे जो पनि जान्छ भन्नाले पनि अब मान्छे दुईजनासँग त बिहे गरेको प्रायः हुन्छ नि त, कुनै अब बुढासँग छुटेको पनि हुन्छ होइन, छुटिसकेपछि कति मान्छे बिहे गरेको हुन्छ।
जो पनि जान्छ भन्नाले ए छुटिसकेपछि तपाईँलाई लाग्छ आन्टीले विवाह अर्को गर्नु भएको छ भनेर मनमा छ त्यो?
अब मनमा चाहिँ अब त्यस्तो शङ्का चाहिँ छैन। अब के गरेँ अब होइन, अब यता गाउँमा यता कन्ट्याक्ट बिन भएपछि त नगऱ्यो कि भन्ने शङ्का पनि छ, तर गर्न पनि सकिन्छ नगर्न पनि सकिन्छ, त्यो चाहिँ सम्भव छैन।
मैले सम्म तपाईँको अङ्कलले अहिलेसम्म होइन उहाँलाई आन्टी हराउनु
आउनुभएको चाहिँ हजुर 2071 साल त्यस्तै चैतको 24-25 गतेतिर जानुभएको अरे उता कुवेतमा होइन। अब त्यही त रोजगारको सिलसिलामा होइन, आर्थिक स्थिति अब घरमा कमजोर भएको हुनाले उहाँले पनि होइन छोराहरू पढाउनु पर्छ, मेरो छोराहरूले राम्रोसँग गर्नुपर्छ भनेर भन्नुभएको थियो अगाडितिर पनि होइन। उहाँ योभन्दा अगाडि पनि विदेश गएर आउनुभएको, बहराइनमा गएर कति वर्ष बस्नुभयो त्यो चाहिँ याद भएन हामी होइन, हामीले अलि सानसानै थियो।
कुन ठाउँ? बहराइनमा।
अनि त्यसपछि आएर पनि दुबई जानुभयो उहाँ, दुबई गएर पनि आउनुभयो होइन, 2 वर्ष 2.5 वर्ष जति बसेर आउनुभयो। अनि त्यहाँदेखि पनि गाउँमा बस्नुभयो। अनि त्यसपछि फेरि उहाँ कुवेत जानुभएर चाहिँ अहिले कन्ट्याक्ट बिन भएर चाहिँ हामी यहाँसम्म आएको हौँ।
कहिलेसम्म चाहिँ कन्ट्याक्ट हुनुहुन्थ्यो उहाँ? नमस्कार, हिजो हामीले भाइको भिडियो हालेका थियौँ। अन्तर्वार्ता लिने क्रममा अस्तिको दिन थियो, हामीले भिडियो हिजो सार्वजनिक गरेका थियौँ। दिदीलाई पनि बोलाउने भन्ने कुरा थियो र आज हामीले अफिसमा दिदीलाई बोलाएका छौँ। भाइले दिदीलाई पनि लिएर आउनुभएको छ होइन। यहाँहरू दुईजनालाई एकैचोटि नमस्ते।
नमस्ते,
तपाईँको नामबाट जान्न चाहन्छु, फेरि पनि कतिपय दर्शक नयाँ हुन्छ।
मेरो नाम चाहिँ विराज लामा, सिन्धुपाल्चोक, लिसाङ्गु बागर, वार्ड नम्बर 2।
विराज लामा, सिन्धुपाल्चोक। हजुरको नाम?
मेरो नाम व्यञ्जना योन्जन, अनि एउटै जिल्ला हो, लिसाङको गाउँपालिका वार्ड नम्बर 2 हो। अनि हाम्रो टोल चाहिँ उसातपा टोल भन्छ, गाउँको नाम टोलको नाम होइन। अनि म चाहिँ अहिले भाइले अब आमाको लागि होइन, आमा अब खोज तलास गरिदिनु पर्यो।
हिजो मैले भाइको भिडियो सार्वजनिक गरेको थिएँ। भाइलाई सबै कुरा भाइलाई थाहा नभएको कुरा होइन, तपाईँलाई थाहा छ भनेर चाहिँ तपाईँलाई भेट्न बोलाएको थिएँ होइन।
हजुर।
के भन्नु भाइले खास?
भाइले चाहिँ अब दिदी तपाईँले पनि अलिअलि थाहा होला होइन, थाहा भएको कुरा भनिदिनुहोस्, अब हामीलाई पनि त्यति थाहा छैन, हामी पनि त्यतिखेर सानै थियो, थाहा थिएन। अब तपाईँले पनि अब हामीभन्दा 1-2 वर्षको जेठो हो, थाहा होला भन्नुभयो। अनि त्यसपछि चाहिँ म यहाँसम्म आएको हो।
ए ल ठिक छ। तपाईँको दिदीको नाम चाहिँ, दिदी के मम्मी के अरे आन्टी, कस्तो रिलेसन तपाईँहरू बिचमा कस्तो?
मेरो आन्टी हो, मेरो चाहिँ आन्टी हो, आन्टी रिलेसन हाम्रो दाजुभाइ हो, अनि एउटै गाउँको एउटै थर होइन, हामी दाजुभाइ छिमेकी हो।
ए छिमेकी दिदी हुनुहुन्छ।
हजुर, छिमेकी दिदी हो म चाहिँ।
ए कहिले हराउनु भएको केही याद छ तपाईँलाई? आन्टी हराउनु भएको
हराउनु भएको चाहिँ हजुर 2071 साल त्यस्तै चैतको 24-25 गतेतिर जानुभएको अरे उता कुवेतमा होइन। अब त्यही त रोजगारको सिलसिलामा होइन, आर्थिक स्थिति अब घरमा कमजोर भएको हुनाले उहाँले पनि होइन छोराहरू पढाउनु पर्छ, मेरो छोराहरूले राम्रोसँग गर्नुपर्छ भनेर भन्नुभएको थियो अगाडितिर पनि होइन। उहाँ योभन्दा अगाडि पनि विदेश गएर आउनुभएको, बहराइनमा गएर कति वर्ष बस्नुभयो त्यो चाहिँ याद भएन हामी होइन, हामीले अलि सानसानै थियो।
कुन ठाउँ? बहराइनमा।
अनि त्यसपछि आएर पनि दुबई जानुभयो उहाँ, दुबई गएर पनि आउनुभयो होइन, 2 वर्ष 2.5 वर्ष जति बसेर आउनुभयो। अनि त्यहाँदेखि पनि गाउँमा बस्नुभयो। अनि त्यसपछि फेरि उहाँ कुवेत जानुभएर चाहिँ अहिले कन्ट्याक्ट बिन भएर चाहिँ हामी यहाँसम्म आएको हौँ।
कहिलेसम्म चाहिँ कन्ट्याक्ट हुनुहुन्थ्यो उहाँ?
कन्ट्याक्टमा त हामीसँग पनि फेसबुकमा साथी थियो होइन, उहाँको नाम चाहिँ कान्छीमाया मोक्तान भन्नुहुन्छ होइन। अनि उहाँलाई पढ्न लेख्न केही गर्न आउँदैन, अनि सिर्फ हामीले मेसेज गऱ्यो भने अब के गरेर हामीले लेख्यो के छ खाना खानुभयो भनेर मेसेज गऱ्यो भने कान्छी मलाई त यो मेसेज पढ्न आउँदैन भोइसमा गर भन्नुहुन्थ्यो। अनि त्यतिखेर अब भर्खर भर्खर मोबाइल निस्केको थियो होइन, अनि फेसबुक चलाउने यताउता गर्थ्यो, अनि उहाँ भाइहरूसँग थिएन होइन। अनि त्यसपछि चाहिँ हामीसँग बोल्दा पनि अब गाउँनिर पनि दाजुभाइ दिदीबहिनीहरू जोसँग पनि बोल्दा पनि भोइसमा मात्र गर्नुहुन्थ्यो उहाँले, अनि मेसेज लेख्न त्यस्तो गर्न केही आउँदैन थियो।
उहाँको बुवाको नाम चाहिँ के हो?
बुवाको नाम चाहिँ चेनाम दोर्जे लामा।
दोर्जे लामा, चेनाम दोर्जे लामा।
हजुर, चेनाम दोर्जे लामा हो। चेनाम अङ्कलले चाहिँ पहिला त्यो दाउराहरू त्यो के भन्नुहुन्छ हौ मगुन्डो उयो खोप्नुहुन्थ्यो, अनि दाउराहरू पनि त्यो उयो गर्नुहुन्थ्यो कि के भन्छ हौ,
के गर्नुहुन्छ अङ्कलले खास?
बुटार्ने?
बुटार्ने होइन, त्यो उयो गर्ने कि चिर्ने, अब त्यस्तो दाउरा चिर्ने भन्नाले त्यो उयो गर्नुहुन्थ्यो।
ए दाउरा चिर्ने।
त्यो चाहिँ खास
कति वर्षको हुनुहुन्छ अन्दाजी अङ्कल?
अङ्कल त्यस्तै भयो होला, 48 48 भयो, त्यस्तै भयो होला, 47 48 त्यस्तै भयो अन्दाजी।
47 47
ए
अनि उहाँ पनि अहिले गाउँमै बस्नुहुन्छ। अनि अस्ति हजुरआमा हुनुहुन्थ्यो, अनि हजुरआमा पनि बित्नुभयो हिजो अस्ति मात्रै। अनि बितेर अब हाम्रो अब तामाङ रीतिरिवाज अनुसार होइन सबै भइसक्यो। त्यही।
यदि तपाईँको आन्टीले यो भिडियो हेर्नु भएको छ भने के छ त, के भन्नुहुन्छ तपाईँ?
अब आन्टीले कतै होइन भिडियो हेर्दै हुनुहुन्छ भने के सन्देश छ भने तपाईँले चाहिँ होइन दुईवटा छोरा छ होइन, दुईवटा छोराको माया लाग्छ भने हजुर होइन कहीँ कतै भए पनि सम्पर्कमा आइदिनु होइन, आफ्नो छोराहरूसँग बोलिदिनु होइन। अब घरमा जे जस्तो अवस्था भए पनि होइन, जे जस्तो उयो भए पनि आइदिनुहोस्, आफ्नो छोराहरूको माया लाग्छ भने होइन। म चाहिँ त्यो भन्न चाहन्छु। सकेसम्म हजुर कतै हुनुहुन्छ भने यो भिडियो हेर्दै हुनुहुन्छ भने अब तपाईँ बिहे गरे पनि नगरे पनि होइन, बिहे गरेर गए पनि ल गयो, अहिलेको जमानामा जो पनि जान्छ होइन, अब जाने मान्छे जो पनि जान्छ भन्नाले पनि अब मान्छे दुईजनासँग त बिहे गरेको प्रायः हुन्छ नि त, कुनै अब बुढासँग छुटेको पनि हुन्छ होइन, छुटिसकेपछि कति मान्छे बिहे गरेको हुन्छ।
जो पनि जान्छ भन्नाले ए छुटिसकेपछि तपाईँलाई लाग्छ आन्टीले विवाह अर्को गर्नु भएको छ भनेर मनमा छ त्यो?
अब मनमा चाहिँ अब त्यस्तो शङ्का चाहिँ छैन। अब के गरे अब होइन, अब यता गाउँमा यता कन्ट्याक्ट बिन भएपछि त नगऱ्यो कि भन्ने शङ्का पनि छ, तर गर्न पनि सकिन्छ नगर्न पनि सकिन्छ, त्यो चाहिँ सम्भव छैन।
मैले सम्म तपाईँको अङ्कलले अहिलेसम्म होइन उहाँलाई नै कुरेर बस्नु भएको छ अरे भनेर भाइले भन्नुभएको थियो, के सत्य हो?
हजुर अङ्कलले अब त्यस्तै अब होइन त्यस्तै मान्छे हो भने त बिहे गर्न सक्नुहुन्थ्यो नि त। अब उहाँ अब मेरो बुढी छ भनेर बस्नु भएको छ अहिलेसम्म चाहिँ होइन, त्यही हो।
बिरामी हुनुहुन्छ अरे पनि भन्ने सुने कता कता। अङ्कलको अवस्था के कस्तो छ, कसरी बस्नुहुन्छ?
अङ्कल अहिले अङ्कल अवस्था चाहिँ अहिले उहाँ एक्लै हुनुहुन्छ। पहिला हजुरआमा हुनुहुन्थ्यो अस्तितिर होइन, अङ्कलको चाहिँ आमा हुनुहुन्थ्यो। अब उहाँ पनि बित्नुभयो, बितिसक्नुभयो होइन। बितिसकेर अहिले त गाउँमा अङ्कल एक्लै हुनुहुन्छ। अब बिचरा उहाँ पनि टोलाएर बाहिर हिँड्नुहुन्छ, कतिखेर खाना टाइममा पनि छैन होइन, एक्लै भएपछि त।
भनेपछि आफ्नो श्रीमती कहिले घरमा आउँछिन् भनेर कुरेर बस्नु भएको छ।
हजुर अब श्रीमती आउँछ कि अब छोरा दुइटा छ होइन, अब छोरा दुइटाको मुख हेरेर बस्नु भएको छ।
उहाँको दाइ चाहिँ कता हुनुहुन्छ,
अहिले दाइ चाहिँ दुबई जानुभएको अस्ति 2 वर्ष भयो, 2 वर्ष, अस्ति 2 वर्षको छुट्टीमा आएर 1 महिना छुट्टी आयो।
कति भयो जानुभयो?
अनि हजुरआमा बित्ने बेलामा आउनुहुन्छ भन्दै थियो, अनि आउन पाएन कमानीबाट होइन। अनि हिजो अस्ति 1 महिनाको छुट्टीमा आएर चाहिँ अहिले हजुरआमाको 49 को काम गरेर चाहिँ फर्किनु भयो भाइ।
भाइको दाइले पैसाहरू पनि पठाइराख्नु भयो होला नि घरमा होइन?
छ, टाइम टाइममा पठाउनुहुन्छ दाइले।
टाइम टाइममा पठाउनुहुन्छ।
हजुर।
बुवाले टोलाएर बस्नुहुन्छ भन्नुभयो यता दिदीले होइन, के हो खास बुवाको स्वास्थ्य कस्तो के छ यतिखेर?
अब मम्मी त्यस्तो भएपछि अब एकहोरो हुने, भनौँ न अलिकति टेन्सन हुने, टेन्सन भएपछि अब रक्सी खाने।
बिरामी नै हो कि खास? बुवाले अहिले
हजुर। एक्लो ज्यान अब टोलाउने बस्ने,
खाना पनि के छ, खानेकुराहरू खानुहुन्न कि खानुहुन्छ कि के कस्तो?
खाना खाने अब टाइममा नखाने।
ए त्यही भएर चाहिँ उ गर्नुभयो
हजुर टाइममा नखाने, अब टाइम नखाएपछि मान्छे अलि कमजोरी भनौँ न।
कमजोरी।
हजुर, कमजोरी हुने।
तपाईँलाई के याद छ आन्टीको बारेमा त्यस्तो बोलेको कुराहरू कुनै बेलामा? तपाईँ सानो हुनुहुन्थ्यो होला तपाईँ पनि होइन जाने बेलामा?
हजुर त्यतिखेर सानै हो हामी त, त्यतिखेर सानै हो, त्यस्तो याद चाहिँ छैन होइन। त प्रायः आउने जाने घरमा त्यस्तो चाहिँ गर्नुहुन्थ्यो, आउजाउ चाहिँ थियो होइन। अनि त्यस्तै अब बोल्नुहुन्थ्यो, त्यस्तो खासै त्यस्तो कुरा चाहिँ थाहा छैन।
त्यस्तो के थाहा छैन।
हजुर अब त्यस्तै उहाँ त पहिल्यैदेखि अब हामी त त्यतिखेर सानो सानै भयो नि त, अब बहराइनमा जानुभयो, त्यसपछि फेरि आएर अब गाउँमै अब यताउता होइन, उहाँ आएपछि अब बोलचाल यताउता हो। अनि त्यहाँदेखि फेरि दुबई जानुभयो, दुबईबाट आएर दुई त्यस्तै बस्यो होला, 6 महिना 1 वर्ष जति बस्नुभयो होला। अनि त्यसपछि फेरि उहाँ कुवेत जानुभएर चाहिँ अब त्यस्तै फेसबुकतिर कन्ट्याक्ट अलिअलि भयो, त्यहाँदेखि छैन कि कसैसँग पनि अहिले त फ्रेन्ड छैन फेसबुकतिर पनि।
गाउँको कोही व्यक्तिहरूसँग कुराकानी गर्नुभयो कि बा नेपालमा आएर माइतीमा पो जानुभयो कि सम्पर्क गर्ने प्रयास गर्नु भएन आन्टीको माइतीकोमा?
ए सम्पर्कमा चाहिँ गरेको हो, उहाँ भाइहरूले गरेको रे, अनि उहाँको माइतमा पनि कुरा गरेको रे। अनि अब मामाहरूसँग पनि त्यस्तै उयो छैन रे, कन्ट्याक्ट छैन रे, उहाँको माइतपट्टि पनि कन्ट्याक्ट छैन रे। उहाँको अस्ति कति भयो हजुरआमा बित्नु भएको, त्यो आन्टीको चाहिँ आमा बित्नु भएको, त्यतिखेर पनि आउनुभएको छैन रे भन्दै हुनुहुन्थ्यो।
भाइ के छ, मामाहरूसँग कुराकानी भयो होला, कतै उता जानु भएको छैन कि के छ अवस्था? सम्पर्क भयो कि उता भयो मामालामा?
मामाहरूलाई नि मैले सोधेको, उनीहरूसँग नि सम्पर्क छैन भन्छ।
सम्पर्क छैन।
छैन भन्छ। मैले अब जसरी अब म यस्तो यस्तो ठाउँमा जाँदैछ भने मैले मामाहरूलाई, अनि मामाहरूले नि अब हुन्छ जाउँ न भन्यो। अरू त के भन्नु भयो,
यतिखेर आम दर्शक श्रोताले हेरिरहनु भएको देश तथा विदेशबाट, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर नमस्ते, म चाहिँ के भन्न चाहन्छु भने चाहिँ हजुरहरू होइन जहाँ भए पनि जस्तो सुकै अवस्थामा भए पनि मेरो आन्टीले होइन हजुरहरूले कतै देख्नुभयो भने देश तथा विदेशमा रहनु हुने दाजुभाइ दिदीबहिनीहरू सबैजनाले यो भिडियो हेर्दै हुनुहुन्छ भने सेयर गरेर होइन सेयर गर्नुहोस् सबैजनाले। अनि कतै देख्नुभयो या चिन्नुहुन्छ भने तपाईँहरू सबैजनाले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ या यता मिडियाकर्मीहरू यता दाइहरूसँग पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले भन्न चाहन्छु।
तपाईँको चाहिँ के छ, घरमा को को हुनुहुन्छ तपाईँको चाहिँ?
मेरो त घरमा चाहिँ मेरो बुवा पनि हुनुहुन्न, मेरो आमा पनि बित्नु भइसक्यो, बुवा पनि बित्नु भइसक्यो। हो मेरो बुवा बित्ने बेलामा चाहिँ उहाँको मम्मी हुनुहुन्थ्यो त्यतिखेरसम्म चाहिँ। अनि अहिले त मेरो दाइहरू भाउजूहरूसँग बस्छु म चाहिँ।
के गर्नुहुन्छ दाईहरू चाहिँ?
दाइहरू सबै विदेशमा हुनुहुन्छ।
सबैजना विदेशमा।
हजुर, मेरो 3 दाजु हो अनि 3 दिदीबहिनी हो, म चाहिँ कान्छी हो। अनि म चाहिँ अहिले यता काठमाडौँमै बसिरहेको थियो।
आफन्तजन पनि हो कि तपाईँहरू छिमेकी मात्रै?
अनि छिमेकी दाजुभाइ नै हो, एउटै दाजुभाइ हो, एउटै चुलाको हो कि हामी, त्यही भएर चाहिँ हजुर आफन्तै हो।
ए, जस आफन्तजन।
त्यही भएर चाहिँ भाइले यसो हेल्प गरिदिनु दिदी भन्ने, अनि त्यही भएर सेवा नै धर्म हो होइन। अनि त्यही भएर चाहिँ भाइसँग बोल्ने मान्छे पनि भएन, अनि त्यही भएर चाहिँ म आएको। तर यो भिडियो कसैले हेर्नु भएको छ भने होइन, अहिले फेसबुकमा मैले पनि फेसबुकमा फोटो अपलोड गरेको थियो होइन यो आन्टीको लागि भनेर। अनि टिकटकमा पनि मैले फोटो हालेको थियो। अनि मान्छेहरूले कतिको कमेन्ट गर्छ भने यो 10 वर्षसम्म चाहिँ किन खोज तलास नगरेको भन्ने कुरा आएको छ होइन।
किन 10 वर्षसम्म किन खोज तलास गर्नुभयो? त्यही प्रश्न गरेँ।
अनि 10 वर्षमा खोज तलास किन नगरेको भन्नाले भाइहरू सानै थियो होइन, त्यतिखेर सानै थियो, अब हामी पनि सानो थियो। अब त्यतिखेर भनेको बेलामा अहिले जस्तो जमाना थिएन मिडियाकर्मीहरू होइन। ए अहिले त टिकटकबाट पनि भाइरल हुन्छ होइन, फोटो खिच्ने जता अलिकति एउटा फोटो हाले पनि त्यो हुने होइन। उहाँहरूसँग मोबाइलहरू पनि केही थिएन, हामीसँग पनि थिएन। अहिले अब जति ठुलो भयो बढ्दै गयो, आमा भनेको आमा नै हो होइन। अनि जति ठुलो भयो बढ्दै गयो, जति आफ्नो बुद्धि आयो होइन, त्यसपछि चाहिँ उहाँहरूले अब आमा भनेर उहाँले त प्रायः फोटो हालिरहन्थ्यो। अनि प्रायः के भयो भने अब गाउँ समाजमा भनौँ, अब दाजुभाइहरू भनौँ होइन, अब फेरि भाइहरूले पनि अब दाईहरू यस्तो गर्ने हो भन्यो भने चाहिँ अब सबैले गरिदिनुहुन्थ्यो होला। तर अहिले भाइले फेसबुकमा फोटो हालेको कारणले चाहिँ अहिले हामी यहाँ मिडियासम्म आएको हो।
भाइलाई आमाले के भनेर बोलाउनुहुन्थ्यो थाहा छ तपाईँलाई?
त्यति खासै चाहिँ याद छैन।
छैन?
अब पहिला फर्स्टमा
आमाले भनिन्छ नि छोरालाई माया गरेर गोरे भनिन्छ भन्नुहुन्छ कसैले, कसैले काले भन्नुहुन्छ, त्यस्तै तपाईँलाई बोलाउने नाम केही छ आमाले याद छ तपाईँलाई?
बोला नाम त होला तर मलाई चाहिँ त्यति याद भएन। अब पहिला फर्स्टचोटि जाँदाखेरि म सानै थियो, पहिलोपटक जाँदा
सानै 5-6 वर्षको उमेरतिरै होला उहाँ जानुभएको सायद।
म
त्यतिखेर पनि हजुरबाहरू हुनुहुन्थ्यो, हजुरबा हजुरआमासँगै बस्ने उनीहरू होइन। पहिल्यैदेखि अब प्रायः आमाको माया चाहिँ राम्रोसँग पाएको छैन भनौँ न। 6-7 वर्षदेखि चाहिँ छोड्नु भएको आमाले।
आमा आउनुभयो भने त आमालाई सुखले राख्ने होला नि अब त होइन?
आयो भने सुखले राख्ने।
बिहे गरेर बुहारी भित्राउने होला है, आमालाई खुसी पार्ने होला नि।
हजुर अब आयो भने सकेसम्म आउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
मनमा त्यो छ है, मनमा होइन?
मनमा।
मैले पनि सपनामा चाहिँ देखिरहन्थेँ, अब मैले पनि पक्कै आउनुहुन्छ होला कि, पक्कै सम्झिरहेको होला उसले पनि। अब यसो मैले चाहिँ अब उहाँले पनि मन चोर्न पनि सकिन्छ होइन, यत्रो वर्षसम्म कन्ट्याक्टमा नरहँदा छोराहरूले कतिको खोज्ने रहेछ, छोराहरूले कतिको माया गर्ने रहेछ भन्ने पनि हो कि जस्तो चाहिँ लाग्छ होइन। तर सपनामा चाहिँ मैले प्रायः देख्छु, गाउँनिरै देख्छु कि प्रायः, मेरो घरमातिर यसो बारीतिर हेरेर मात्रै देख्छु कि सपनामा आन्टी त्यस गाउँनिरै भएको त्यस्तो चाहिँ देख्छु म प्रायः सपनामा।
के देख्नुहुन्छ सपनामा, के देख्नुहुन्छ भन्नु? के गर्नुहुन्छ गाउँमा, के गर्दै गरेको चाहिँ देख्नुहुन्छ?
अनि गाउँमा त्यस्तै बारीतिर अब त्यस्तै देखिरहन्छ कि, तर सपनामा चाहिँ अब आउनुहुन्छ हो कि अब होइन, उहाँ जिउँदै हुनुहुन्छ भने त अब होइन आउनुहोस् तपाईँ होइन, आफ्नो छोराहरू छ, दुईवटा छोरा छ, अब जे जस्तो भए पनि अब छोराहरूले पनि कमाउने भयो होइन, अब छोराहरूको पनि बिहे गर्ने उमेर भइसक्यो, आउनुहोस्।
खनेको?
अब त तपाईँले सुख छ नि त होइन। अब पहिला त आर्थिक स्थिति कमजोर भएको कारणले अब मेरो छोराहरू पढ्नुपर्छ, मेरो छोराहरूलाई होइन पढाउनुपर्छ, हामीले बाउआमाले नपढे पनि छोराहरूले पढाउनुपर्छ भनेर उहाँ जानुभएको हो। खास जान चाहिँ हामीले सम्झिँदा चाहिँ उहाँले अब मेरो छोराहरू छ पढ्नुपर्छ, अब छैन खर्च छैन भन्नुहुन्थ्यो। तर गाउँमै पढेको, हामी एउटै स्कुलमा पढेको।
एउटै स्कुलमा कतिसम्म पढ्नुभयो भाइले चाहिँ?
यो
11 भन्नुभयो होइन?
भाइले त्यस्तै एसई दिएर 11 जोइन गर्यो होला, इक्जाम चाहिँ दिए कि दिए।
11 11 जोइन गऱ्यो। एक्जाम।
तपाईँले चाहिँ?
मैले त एसई मात्रै हो, म अविवाहित नै हो।
तपाईँ विवाहित कि अविवाहित? ओहो, अविवाहित हो।
हजुर।
अलिकति हाँसो ठट्टा गर्छु। अब जस्तो दर्शकले त तपाईँलाई हेरेर होइन धेरैले मन पराएर विवाह पनि को पनि प्रस्ताव आउला अब त।
ए प्रस्ताव आयो भने ठिकै छ त।
अलिकति रमाइलो भिनाजु पनि हेर्ने मन होला भाइलाई त, होइन? के छ अब भिनाजु हेर्ने मन छ कि छैन?
छ नि अब भेट्यो भने।
अलिकति दुःखमा अलिकति रमाइलो कुराकानी गरेको। अनि आन्टी भेट्नुहुन्छ भनेर मनमा लागिरहेछ तपाईँको पनि होइन?
मनमा लागिरहेछ एकदम। अब यो भिडियो हेरेर झनै होइन सबैजनाले सेयर गरिदिनु होला। अब कोही कसैलाई अब न कुनै अब विदेशमा नभए पनि होइन, नेपालमा आएर बिहे गरे पनि अब कुनै होइन अब नेटवर्क नआउने ठाउँमा पनि हुन सकिन्छ।
कतै तपाईँलाई मान्नु न, अब जस्तो तपाईँको आन्टीले उतै कोहीसँग विवाह गर्नुभएको छ भने त फेरि आउन नचाहनु होला, त्यो अवस्थामा के हुन्छ त भाइ, के गर्नुहुन्छ अब?
उहाँ अवस्थामा चाहिँ त्यतिखेर चाहिँ अब आउन नचाहे पनि आफ्नो छोराहरूसँग चाहिँ कन्ट्याक्टमा बस्नु होइन, जे जस्तो भए पनि आमा हो होइन, आफूले 9-9 महिना कोखमा राखेर जन्माउनु।
होइन, गर्ने मात्रै हो होइन, यद्यपि प्रमाण छैन, अनुमान गरेको
हजुर प्रमाण छैन, हजुर प्रमाण त छैन, तर जे भए पनि बिहे गरे पनि अब नगरे पनि होइन, आफ्नो छोराहरू हो, आउनुहोस् सम्पर्कमा। बिहे गरे पनि ल उतै बिहे भएर आफ्नो छोरा छोरी छ अरे ल यता आफ्नो छोराहरूलाई पनि कन्ट्याक्टमा राख्नु होइन, कन्ट्याक्टमा भयो भने ओ मेरो आमा यस्तो छ है भनेको हुन्छ नि त छोराले भन्ने चाहिँ मेरो भनाइ हो।
हुन्छ। भाइको आमा छिटोभन्दा छिटो भेटिन सफल हुनुहोस् होइन, हामी यही शुभकामना दिन चाहन्छौँ। दर्शकबिन, स्क्रिनमा फोटो छ, भाइको मम्मीको फोटो छ, तपाईँहरूले हेरेर कतै देख्नु भएको खण्डमा हामीले सम्पर्क गराइदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। फोन नम्बर स्क्रिनमै रहनेछ र तपाईँले पनि भाइको मम्मीले कतै भिडियो हेर्नु भएको छ भने हामीलाई सम्पर्क गरेर एकचोटि तपाईँको छोरासँग चाहिँ भेटे राम्रो हुन्थ्यो भन्ने हाम्रो पनि चाहना रहेको छ। आमा छोरा लाई भेटाउनलाई हामीले गरेको पहलमा दर्शकबिन तपाईँहरूले पनि साथ दिनुहुनेछ भनेर हामी विश्वास गर्छौँ, किनकि आमा छोरा भेटिसकेपछि हामीलाई पनि खुसी लाग्नेछ होइन। हस्, यहाँहरूलाई धन्यवाद।
हस् हस्, धन्यवाद, thank you हजुरहरूलाई पनि।